गुड मर्निङ। आज मेरो बर्थडे हो, त्यही भएर म आज मन्दिर जाँदैछु। मन्दिरमा टिका लगाइसकेपछि स्ट्रिट डगलाई खाना खुवाउँछौँ। धेरैचोटि पनि स्ट्रिट डगलाई खुवाइसकेँ। त्यो डगहरू मेरो खानाको वेट गरिरहन्, मैले खाना दिन्छु तिनीहरूलाई। अब चाहिँ हामी जानेछौँ गाडीबाट। म त एक्लै कोटेश्वर पनि जान सक्छु
भनेको हामी एक्सर्साइज गरेर गर्छौँ।
भन्दा पहिला हामी भगवान विष्णुको पूजा गर्नेछौँ, त्यसपछि म शिव भगवानको पूजा गर्नेछु। माथि छ है मन्दिर, त्यही माथि रहेछ। सबभन्दा पहिले एक राउन्ड यो मन्दिर घुमेर दर्शन गर्नेछु। यो चाहिँ हाम्रो शिव भगवानको शिवलिङ्ग।
ए टिका लाउने, टिका लाउनु पर्छ त आमाले। भद्रमस्तु शिवचस्तु महालक्ष्मी प्रसीदतु रक्षतु सदा देव श्रीकृष्ण सर्वदा। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ पढेर ठुलो मान्छे बन्नु।
दर्शन गरेर भइयो। अब म जाँदैछु स्ट्रिट डगलाई खाना खुवाउन। त्यो पप्पीहरूको मम्मी आउँछ कि नै थाहा छैन।
यता माथि गयो बेबी, यता माथि।
मेरो हातले चार्दियो त, यसले टोक्छ।
अङ्कल खोलिदिन्छ न, अङ्कल खोलिदिन्छ न के?
डगीहरू सानो थियो, अलिकति ठुलो भएर रहेछ।
फालेर ल्याउ न, फालेर माथि, फालेर ल्याउ। ओ किन डराएको? क्याच गरिरहेको छु यार।
ठुलो भइसक्यो रहेछ नि त यिनीहरू त। डगीहरू मलाई पहिल्यैदेखि कुरिरहेको हुन्छ।
ले।
म चाहिँ घर आइसकेँ। त्यो पप्पीले कसरी लडाइदिन लाग्यो मलाई। पछि हामी बालाश्रम जान्छौँ। हामी बालाश्रम जाँदैछौँ। जसको मम्मी बाबा छैनन् त्यहाँ राखेको हुन्छ, धेरैजना हुन्छन्। अनि म तिनीहरूलाई खाना खुवाउँछु। हामीले केक लिन आएको।
के के चाहिन्छ भन त?
केक,
क्यान्डल स्प्रे।
यो केक चाहिँ हामी आश्रममा काट्नेछौँ।
रेड छैन, रेड पनि छ यता, सानो होला।
ब्लू पनि राम्रो छ नि त बेबी।
ब्लू लैजाऊ न, ब्लू राम्रो छ। राम्रो लाग्यो? ठिक छ।
हामी बाल आश्रम पुगिसक्यौँ। यो आश्रमको नाम न्यु नेपाल सोसाइटी सेन्टर हो। यो चाहिँ सूर्य विनायकमा छ। अब म सब भित्र गएर सबैसँग खेल्नेछु।
अघि युट्युब डान्स राखेको थियो, अर्को चलाइरहेको थियो, चलाएको थियो।
म एकछिन किचनतिर लागे। सबै दादा दिदी मिलेर खाना पकाउँदै होइसिन्छ।
केही गर्नुपर्छ, केही छ?
किचन हेरिसकेपछि म अब सबको नाम सोध्नेछु। नमस्ते, मेरो नाम रिदम विशी अनि म 5 वर्षको भएँ अनि म युकेजी क्लास हो।
नमस्ते, मेरो नाम बसन्त ढोका मगर हो। म चाहिँ 10 वर्षको भएँ। म अहिले 3 क्लासमा पढ्छु।
नमस्ते, मेरो नाम चाहिँ कृष्ण महातारा हो। म चाहिँ कक्षा 6मा पढ्छु र मेरो स्कुलको नाम क्यान्डिड करियर सेकेन्डरी स्कुल। धन्यवाद।
मेरो नाम कुबेरतिर हो। म चाहिँ 14 वर्षको भएँ। म चाहिँ 7 क्लासमा पढ्छु।
नमस्ते, मेरो नाम चाहिँ जक्सन पाण्डे हो। म चाहिँ 7 वर्ष भएँ। म चाहिँ 1 क्लासमा पढ्छु।
नमस्ते, मेरो नाम चाहिँ सैनी हो। म 10 वर्षको भएँ। म 4 कक्षामा पढ्छु।
नमस्ते, मेरो नाम काशीबाला सुनार हो अनि म चाहिँ 12 वर्षको भएँ, 5 क्लासमा पढ्छु।
तिमी नखेले? औ, म तिमीलाई भन्छु, तिमीले दाइले भन ल। ल।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you भाइ। Happy birthday to you भाइ।
सानो सानो।
तिमीलाई तिम्रो मम्मीसँग नबस्दा अर्कै लाग्दैन?
हामी गेम खेल्नेछौँ।
हटबल खेलौँ न, हटबल।
पट्याटो।
म गर्छु अनि ठ्याक्क म स्टप हुन बित्तिकै 10 कमाएर थियो त्यो आउँदै।
दिन्छु नि, त्यो त्यहाँदेखि सोध्ने है के काम गराउने के
काम गराउने ल।
त्यसपछि हामी स्क्वाड गेम खेल्दै।
तिमी स्ट्याचु हुनुपर्छ। ल जाऊ। ल।
यस्तो गर है, तिमी यस्तो गर।
गराउनु भन्छु कि खुलाको सानो गराउने, खुलाको गराउने।
अनि जसले धेरै एन्सर दिए, राम्रो दियो नि त्यसले, त्यसलाई 500। अब म सबैलाई क्वेसन सोध्नेछु।
ओ अनि भन्छ हजुरले त आइहाल्छ नि।
देशको सबभन्दा ठुलो देश कुन हो? अमेरिका, रसिया।
रसिया।
यो मैले इन्डियालाई पनि दिनुपर्ने काम।
अमेरिका हो। मैले भनेको थिएँ रसिया।
रसिया भनेको।
रसिया भनेको सबभन्दा ठुलो। मैले हामी त्यो दुईटै भन्नु।
ल अर्को भन्नु।
बस्छ एउटा।
रसियाको प्रधानमन्त्रीको नाम के हो?
पुतिन। पुतिन।
पुटिन हो, पुटिन। पुटिन होइन, भ्लादिमिर पुटिन।
पुतिन हो कि पुतिन?
अनि के भन्छ त्यसको? अनि चाइनाको?
चाइना।
दुनियाँको सबैभन्दा सानो देशको नाम के हो?
इन्डियाको पहिलो प्रधानमन्त्री भन। इन्डियाको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू हो कि?
हजुर नभने हजुरलाई आउँछ होला।
अनि म के भन्नु?
पुरै बम ब्लास्ट गराउने हो।
रेफ्री भन्ने फेरि रेफ्री कामै त्यो भन्ने मात्रै।
दादा दिदीलाई चक्लेट बाँड्दैछु।
अघि नखाएको मान्छेलाई देऊ है। ऊ यता देऊ दिदीलाई, ऊ गर्दै दिदी, उता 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 पनि आउनु भयो।
छैन।
यता चाहिँ दिदीहरू आर्म रेस्लिङ खेल्दै पनि दिदीसँग ट्राई गरेँ। मैले दिदीलाई जित दिएँ र दिदीले मलाई जानी जानी जिताएको हो। Thank you दिदी। त्यसपछि हाम्रो केक काट्ने बेला भयो। सबै मिलेर रेडी गऱ्यौँ। त्यसपछि केक कटिङ स्टार्ट भयो। अब धेरै रमाइलो हुनेवाला छ। अझ यहाँ पनि एउटा दादाको बर्थडे रहेछ। अनि मैले दादालाई विस गरेँ, सँगै मिलेर केक काट्यौँ।
त्यो टोपी गर्दैन, के गर्नु? Happy birthday Rhythm.
आमाले मलाई केक खुवाइदिस्यो अनि अरू सबैले केक खाए। साह्रै नै रमाइलो भयो। अब खाना खाने टाइम भयो। किचनमा गएर प्लेट ल्याएँ। मलाई एउटा कुरा साह्रै मन पर्यो, आफ्नो काम आफै गर्ने।
सिधा समात, सिधा हो। तरकारी खाँदैन, नराख्दै पनि हुन्छ है। थोरै अँ। मैले खुवाउँदैन, आफै खानुपर्छ। ल बिस्तारै है, तातो होला।
खानेभन्दा अगाडि हामी प्रे गऱ्यौँ। खाना चाहिँ साह्रै मिठो रहेछ। र मेरो जाने बेला पनि भयो।
उता भित्र भित्र दादाहरूलाई।
ऊ दादा आयो, टोपी देऊ।
Bye bye. By, यता हेर त। बाई गर मलाई। See you next time.
दिदीलाई बाई गर।
Rhythm bye. Rhythm bye. Bye यता। See you next time. Bye bye.
Bye bye. Bye good night.
Bye.
Bye bye uncle.
Bye.
Bye bye.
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 Bye bye.
Bye.
Bye bye.
अर्को बर्थडेमा आउँछु। आजको दिन मेरो साह्रै नै रमाइलो भयो। बर्थडे बनाउन साह्रै नै रमाइलो भयो मलाई। त्यहाँ दादा दिदीहरूको धेरै फिलिङहरू बुझ्न पाएँ। तपाईँ पनि यस्तै ठाउँमा बर्थडे बनाउनु होला। तपाईँहरूको सानो सहयोगले यहाँ रहेको बच्चालाई धेरै खुसी हुन्छ। र गाइज, आजको लागि मेरो भ्लग यति नै। Please like and follow me. Please support me. Bye.